योभन्दा राम्रो चाहिँ यसो न्युजमा हेर्दा चाहिँ छैन होला।
एकदम खुसी भयो, एकदम घर जान पाएन, हामी निरोगी छौँ भनेर चाहिँ एकदम खुसी लाग्यो। सबैलाई धन्यवाद दिनु मन लाग्यो है, एकदम खुसी साथ।
कानेपोखरी गाउँपालिकाले व्यवस्था गरेको क्वारेन्टाइनबाट 6 जना क्वारेन्टाइनमा रहेका व्यक्तिहरू विदाई भएका छन्। गाउँपालिकाले व्यवस्था गरेका दुईवटा क्वारेन्टाइन मध्ये बयरबन स्वास्थ्य चौकीमा रहेको 8 जनाको लागि बनिएको क्वारेन्टाइनबाट 6 जना र जनसेवा माविको क्वारेन्टाइनमा रहेका 2 जनालाई स्वास्थ्य परीक्षणपछि कोरोना नेगेटिभ देखिएकोले कोरोनाबाट सुरक्षित भएको घोषणा गरी गाउँपालिकाले विदाई गरेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको पहिले आरडीटी टेस्ट गरेर त्यसपछि 6 जनाको PCR test गरिएको थियो। उक्त PCR टेस्टमा कोरोना नेगेटिभ देखिएपछि उहाँहरूलाई विदा गरेको। मोरङको कोशी अञ्चल अस्पताल र धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्र PCR test गर्ने व्यवस्था रहेको बारे बताउँदै गाउँपालिकाका अध्यक्ष ताराबहादुर काफ्लेले विदाई हुने व्यक्तिहरूलाई कोरोनाबाट सुरक्षित भएकोमा बधाई दिँदै बाँकी रहेको जीवन, बाँकी रहेको समय स्वास्थ्य अनुकूल नियममा बसी अनुशासित भई रहन आग्रह गर्नुभएको छ। उक्त विदाईमा गाउँपालिका अध्यक्षले स्वाब संकलन गर्ने व्यवस्था अब गाउँपालिकामै गर्ने बताउनु भएको छ र कोरोनाको प्रतिकारको लागि गाउँपालिकाले अहिलेसम्म चालेका सबै कदमहरू गाउँपालिकाले आफ्नो खर्चबाट व्यवस्था गर्दै आएको, जसमा माथिल्लो सरकारको कुनै पनि सहयोग लिनु नपरेको उहाँले बताउनु भएको छ। आफ्नो क्षमताले भ्याएसम्मको सुविधा दिने कोसिस गाउँपालिकाले गरिरहने उहाँले बताउनु भएको छ र हालसम्म क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूलाई एकजना बराबर 2500 बराबरको दैनिक खर्च हुने गरेको उहाँले बताउनुभयो, जसमा सुरक्षा व्यवस्था, स्वास्थ्य कर्मीको सुविधाहरू समेत जोडिएको र बेडको खर्च समेत जोडिएको उहाँले बताउनु भएको छ। नेपाल सरकारले 25,000 नेपालीहरूलाई विदेशबाट ल्याउने तयारी गरेकोले उक्त तयारीको लागि गाउँपालिकाले पनि सहयोग गर्नुपर्ने जिम्मेवारी रहेकोले उक्त तयारीमा गाउँपालिकाले आफ्नो तयारीहरू गर्न थालेको उहाँले बताउनु भएको थियो। विदाई हुन लागेका क्वारेन्टाइनबाट घर जान लागेकालाई गाउँपालिकाका उपाध्यक्ष राजमती इङनामले खादा लगाई विदाई गर्नुभएको थियो। त्यसैगरी जाने बेलामा गाउँपालिका अध्यक्ष ताराबहादुर काफ्लेले उहाँहरूलाई न्यूनतम स्वास्थ्य नियम पालना गरी सजग रही बस्न आग्रह गर्नुभएको छ र अन्त्यमा गाउँपालिकाका स्वास्थ्य संयोजक रोहेन्द्र कुमार राजभण्डारीले क्वारेन्टाइनमा रहन्जेल अनुशासित भएर बस्नु भएकोमा तपाईहरूलाई धन्यवाद छ भन्दै आफ्नो छरछिमेक र घरमा रहन्जेल अनुशासित भई बस्न र होसियारी भई बस्न र कोरोनाको बारेमा आफूले बुझेका कुराहरू सबैलाई बुझाउन आग्रह गर्नुभएको छ। जनसेवा माध्यमिक विद्यालयमा रहेको क्वारेन्टाइनमा हाल 21 जना व्यक्तिहरू क्वारेन्टाइनमा बसिरहेका छन्, जसमा 100 जनाको लागि बेडको व्यवस्था गरिएको छ। त्यसैगरी बर्मन स्वास्थ्य चौकीको क्वारेन्टाइनमा 8 जनाको लागि राखिएको बेडमा आजबाट क्वारेन्टाइन खाली भएको छ। अब भने क्वारेन्टाइनबाट बिदा हुन लागेका महानुभावहरूले क्वारेन्टाइनमा बस्दाको बारेमा बताउनुभएका यी अनुभवहरू यहाँको लागि।
भयो देखभाल गर्ने अब यताउता खानापिना पनि अब अलिक कम्ती थियो, राम्रो नै हाम्रो घर जस्तै नै खानापिना पाइयो हैन। अब सुत्नु बस्नु पनि अब ठिकै हो। योभन्दा राम्रो चाहिँ यसो न्युजमा हेर्दा चाहिँ छैन होला। योभन्दा ज्यादा चाहिँ उपलब्ध हुन सक्दैन।
मैले यता यहाँ चाहिँ कस्तो छ बुझिनँ, अहिले भर्खर बुझेँ, खुसी लाग्यो होइन। तर मैले सम्झिरहेको थिएँ तल हामी बाहिर बसेको हामी चारजनाले मात्रै पो यस्तो खालको फेसिलिटी पाइरहेछौँ कि माथि पनि पाएको छ कि भन्ने चाहिँ मलाई एकदम भइरहेको थियो होइन। आज सुने खुसी लाग्यो। र तल पनि एकदम त्यस्तै हो, एकदम नास्ता, बिहान नास्ता, बेलुका नास्ता। अब हाम्रो उपमेयर राजकुमारले पानी तताउनु पनि लगिदिनु भएको थियो, एकदम खुसी लाग्छ, धन्यवाद दिन चाहन्छु। त्यो पनि यस्तो तलै छ र पानी तताएर खायौँ एकदम हामीले नुन लगाएर, एकदम पानी चाहिँ अलिक बढी खपत गरियो कि हामीले जस्तो लागिरहेछ, किनभने गर्मी थियो, पानी चाहिँ अलिक धेरै नै खाइयो र ल्याइदिनु भयो उहाँले, धन्यवाद दिन चाहन्छु। खाना एकदम राम्रो छ, त्यहाँ मनोज हाम्रो साथी मनोज राजवंशीले एकदम राम्रो हेऱ्यो उनले होइन, एकदम ठिक छ सबै। र त्यहाँ बस्यो 17-18 दिन बस्यो, अब धेरै बस्नु नहुने, अब के गर्नु होइन, टाइम बस्यो बस्यो त्यस्तै भयो। कस्तो हुन्छ भने यो परीक्षण गरिनुभन्दा अगाडि हाम्रो त दुईटै टेस्ट भयो होइन, आरडिटी पनि भयो, अहिले PCR पनि भयो। आरडिटीमा टेस्ट गर्दाखेरि हामी पोजिटिभ देख्यौँ, तर मलाई चाहिँ यो लागिरहेको थियो कि आरडिटी भनेको चाहिँ अहिले यो WHOले चाहिँ त्यति मान्यता प्राप्त नदिइरहेको जस्तो होइन, त्यसलाई त्यसकोमा अलिक भर नपरौँ भन्ने खालको कुराहरू भइरहेको थियो।
त्यो हुँदा पनि मलाई पनि लाग्यो अब हाम्रो कानेपोखरी गाउँपालिकाले पनि चाहिँ अब PCR को व्यवस्था गरेको छ भन्ने सुनेर चाहिँ अनि हामीले 14 दिन कति 15 दिनको दिन हामीले गऱ्यौँ के अरे त्यो टेस्ट गऱ्यौँ। टेस्ट गर्नुभन्दा अगाडि त अब मान्छेमा भइ नै हाल्छ होइन, अलिक डर भनेको त हुन्छ नै सबैमा। तर हामी चाहिँ यति ढुक्क थियौँ, हामी अब अलिक सुरक्षित तरिकाले नै आएको थियौँ। आउन चाहिँ हामी त्यो सुरक्षित तरिकाले आए पनि अब रोग हो, यो छुँदा लाग्ने रोग हो, अनि बा छ कि हामीलाई पनि एम्बुलेन्समा आउँदा जाँदा केही गर्दा बा त्यसबाट चाहिँ छ कि भन्ने एकदम ठुलो डर थियो है। हामी चाहिँ अब उता बसेको ठाउँमा चाहिँ अब एकदम सुरक्षित छ।
यो रिजल्ट सुनिसकेपछिको अनुभव?
रिजल्ट सुनिसकेपछि चाहिँ एकदम खुसी भयो, एकदम घर जान पाएन, हामी निरोगी छौँ भनेर चाहिँ एकदम खुसी लाग्यो।
हजुर
सबैलाई धन्यवाद दिनु मन लाग्यो है, एकदम खुसी साथ बिदा भयो।
हजुर, हस् हस्, हुन्छ।
ल त हुन्छ।